रोल्पामा पहिरोले ठूलो संख्यामा मानवीय क्षति भयो। अब रोल्पाको पहिरोबारे जोखिमबारे पूर्व सूचना वा जोखिम आकलन गरिएको थियो कि थिएन? घटना भएपछि मात्रै सरकार सक्रिय भएको भन्ने टिप्पणी भइरहेको छ नि, यसबारे के भन्नुहुन्छ?
होइन, यस्तो हामीले जोखिमको विषयमा चाहिँ धेरै ठाउँहरूमा अध्ययन गरि नै रहेका छौँ। सम्बन्धित पालिकाले हामीलाई निवेदन पठाएपछि हामीले आफ्नो स्रोत साधनले भ्याएसम्म एउटा आर्थिक वर्षमा नै हामीले गत वर्षमै पनि 150-200 ठाउँको चाहिँ अध्ययन गरेर रिपोर्ट दिएको हो। कतिपय ठाउँहरूमा चाहिँ अब रिपोर्ट दिइसकेपछि प्रारम्भिक रिपोर्ट दिएर अब कुन स्थानमा चाहिँ सर्ने हो त्यसको लागि वैकल्पिक व्यवस्था पनि सम्बन्धित पालिकाले नै हामीलाई ठाउँ दिनुपर्ने हुन्छ। त्यसपछि त्यसको डिटेल स्टडी गरेर अनि त्यसमा चाहिँ स्थानान्तरण गर्न सिफारिससम्म गर्ने प्राधिकरणको काम हुन्छ भने अब कहाँ कहाँ सर्ने भन्ने विषय र अध्ययन गर्न रिक्वेस्ट गर्ने विषय चाहिँ सम्बन्धित पालिकाले नै को नै भयो। र पछि हामीले सर्ने विषयमा चाहिँ प्रति परिवारलाई चाहिँ 3 लाखको दरले चाहिँ जग्गा खरिद गर्न पनि दिने हाम्रो प्रावधान चाहिँ छ।
हजुर, अब यो जोखिम पहिचान भइसकेका बस्तीलाई समयमै सुरक्षित स्थानमा सार्न नसक्नुमा जिम्मेवार को हुन्छ?
स्थानको अध्ययन गरिसकेपछि त्यहाँ चाहिँ तिनवटा क्याटेगोरीमा चाहिँ हामीले डिभाइड गरेका हुन्छौँ। त्यसमा चाहिँ फर्स्टमा चाहिँ केही पनि क्याटेगोरी एमा चाहिँ केही गर्न नपर्ने भन्ने खालको हुन्छ भने बीमा चाहिँ मिटिगेसन मेजरहरू अप्नाएर अलिकति सतर्क भएर त्यही ठाउँमा बस्न सक्ने हो भने थर्डमा चाहिँ त्यहाँबाट चाहिँ ट्रान्सफरै भएर अर्को ठाउँमा चाहिँ रिलोकेट गर्नुपर्ने भनेर सिफारिस गरेको हुन्छ। त्यो मध्ये रिलोकेट गर्ने भनिएको ठाउँहरूमा चाहिँ सम्बन्धित पालिकाले नै त्यो कतिजना परिवारहरू कति जनसङ्ख्या हुन्छ त्यसलाई चाहिँ अर्को त्यही ठाउँमा वडामा वा अन्यत्र कहाँ हुन्छ त्यो चाहिँ उपयुक्त ठाउँ हेरेर उहाँहरूले चाहिँ हामीलाई ठाउँको सिफारिस गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले त्यो ठाउँ चाहिँ बस्नको लागि चाहिँ उपयुक्त छ कि छैन, जोखिम छ कि छैन भनेर चाहिँ हामीले फेरि हामी मात्र होइन, प्राधिकरण, प्रदेश सरकार लगायत अब स्थानीय पालिकाले पनि गर्न सक्छ। उहाँहरूसँग प्राधिकरण कति नहुने भएको भएर हामीसँग पनि अनुरोध गर्नुहुन्छ र मैले हामीले त्यसमा चाहिँ डिटेल स्टडी गरेर त्यो ठाउँ बस्नको उपयुक्त छ भनेर चाहिँ पछि सिफारिस गर्छौँ र त्यसपछि त्यहाँबाट रिलोकेट गर्ने सबै कामहरू चाहिँ सम्बन्धित पालिकाले नै गर्ने हो।
हजुर, अब स्थानीय तहलाई विपद व्यवस्थापनका लागि दिएको बजेट र स्रोत अहिले पर्याप्त छ कि छैन?
यस्तो छ, स्थानीय पालिकालाई सरकारले दिने भन्ने विषय चाहिँ अब दुई तिनवटा कुरा हुन्छ यसमा। हामीले जुन चाहिँ यो स्थानीय विपद व्यवस्थापन कोषमा चाहिँ हाम्रो केन्द्र र प्रदेश सरकारले पनि रकमहरू चाहिँ केन्द्रीय विपद व्यवस्थापन कोष हुँदै जिल्ला विपद व्यवस्थापन कोष हुँदै स्थानीयमा नै जाने हो। तर यो जुन यो रिलोकेट गर्ने विषय र विपदका प्रिभेन्टिभ मेजर्सहरू अप्नाउने विषयमा चाहिँ स्थानीय पालिका आफैले पनि आन्तरिक स्रोतबाट पनि गरिरहेका छन् कतिपय पालिकाले भने कतिपयले चाहिँ हामीले मैले अघि यहाँलाई भने अब बस्ती स्थानान्तरण गर्नुपर्ने विषयमा चाहिँ पहिचान भएका परिवारलाई चाहिँ प्रति परिवार 3 लाखको दरले यदि नेपालभरि उसको चाहिँ घर बनाउन लायक कुनै पनि जग्गा छैन भने चाहिँ त्यो अवस्थामा चाहिँ 3 लाख रुपियाँ दिने हाम्रो कार्यविधिमा उल्लेख भए अनुसार त्यही व्यवस्था।
हजुर, अब यो विपद जोखिम न्यूनीकरणमा तिनै तहका सरकारबीच अहिले कस्तो खालको समन्वय छ र कतिको प्रभावकारी छ?
होइन, हामीले अहिले समन्वयका त विभिन्न नयाँ मेकानिजमहरू पनि डेभलप गरेका छौँ। डिजिटल्ली हामीले विभिन्न प्लेटफर्महरूदेखि लिएर विभिन्न हाम्रो भाइबर, वाट्सएप ग्रुपहरू, मेलदेखि लिएर होइन हामीले माथि केन्द्रदेखि स्थानीय केन्द्रको एनइएसीदेखि स्थानीयको एलइएसीसम्म चाहिँ हामीले डेली रिपोर्टिङ गर्ने, तलदेखि इओसी डिओसी हुँदै जिल्लादेखि केन्द्रसम्म इन्सिडेन्टहरूको रेकर्ड आउँछ भने हामीले पनि यहाँबाट डिएचएमबाट पूर्वानुमान गरेका विषयमा, बाढी पहिरोको जोखिमका विषयमा र हामीले सचेतनामूलक सामग्रीका विषयमा हामीले फन्डिङ गर्ने कुराहरूमा चाहिँ माथिदेखि तलसम्म नै फ्लो भइरहेको अवस्था छ। हाम्रो गत विगत वर्षहरूमा भन्दा चाहिँ हामीले विभिन्न मिडियमहरू मार्फत चाहिँ हामीले समन्वयका मेकानिजमहरू चाहिँ बढी थप गरिरहेका छौँ।
हजुर, अब यो अन्त्यमा पछिल्ला दिनमा कस्ता प्रकृतिका विपदका घटना बढी भएका छन् र बाढी पहिरो लगायतका विषयमा तयारी कस्तो छ प्राधिकरणको?
अहिले अब अलिकति हामीले पनि देखिरहेका विषय चाहिँ कस्तो छ भन्दा यो वर्ष र अब गत वर्षको पनि हेर्दाखेरि चाहिँ हामीले बाढीमा चाहिँ अर्ली वार्निङ सिस्टमहरू रिभर बेसिनहरूमा राखेर र अरू मेट्रोलोजिकल स्टेसनहरू पनि धेरै छन् हामीसँग। त्यो सँगसँगै प्राधिकरणले स्थापना गरेका साइरनहरू पनि जुन पालिकालाई ह्यान्डओभर भएका छन् ती मार्फत पनि स्थानीय तहमा बाढी सम्बन्धी जोखिम चाहिँ अलिकति कम र क्षति पनि कम भएको रेकर्डबाट देखिन्छ भने पहिरोको हकमा चाहिँ अलिकति पहिरो चाहिँ अलिकति विगतभन्दा चाहिँ अलिकति बढेको जस्तो देखिएको छ इन्सिडेन्टहरू। र इन्सिडेन्ट बढे पनि क्षति चाहिँ हामी तुलनात्मक रूपमा त्यस्तो धेरै भएको त छैन, विगतमा पनि हुन्छ। अहिले चाहिँ हामीले अलिकति घटाउन कोसिस गरिरहेका छौँ। हिजोको जस्तो यहाँले भने जस्तो रोल्पाको केसमा चाहिँ अलिकति बढी भएको छ भने अहिले मात्र मनसुन सुरु भएदेखि अहिलेसम्म त्यस्तो ठुलो विपद चाहिँ हामीले बेहोर्नु परेको थिएन मानवीय क्षतिको हिसाबले।
र हाम्रो तयारी चाहिँ मैले यहाँलाई भनिसकेँ, राष्ट्रिय यो हाम्रो प्रतिकार्य राष्ट्रिय कार्ययोजना अनुसारै हामी सबै संस्थाहरू, विपद सम्बद्ध निकायहरू चाहिँ कार्यान्वयन एकदम क्रियाशील रूपमा लागि नै रहेका छौँ। हामीले बिएचएमको पूर्वानुमानलाई एकदमै निरन्तर निगरानी गरेका छौँ। कुन रिभर र बेसिनहरूमा चाहिँ पानी फ्लो बढी भयो, कहाँ वर्षा बाढी भयो, भारी वर्षा कहाँ भयो, सडक अवरुद्धता विषयदेखि लिएर हामी सम्पूर्ण विषयमा चाहिँ हामीले सम्बन्धित निकायहरूसँग निरन्तर कोर्डिनेसनमा रहेका छौँ। जस्तै अब रेस्पोन्डरहरूलाई पनि हामीले यहाँबाट ठुलो वर्षा हुन्छ भन्ने बित्तिकै उहाँहरूलाई चाहिँ अलर्ट गराउने, अवेर गराउने र खट्नको लागि चाहिँ तुरन्त निर्देशन दिने, आवश्यक समन्वय गर्ने पनि कामहरू चाहिँ अहिले यो वर्षदेखि थप त्यो काम पनि।